दर्शकवृन्दहरू, आजका प्रमुख समाचारहरू। खराब मौसमका कारण श्रीलङ्काको पूर्वी तटमा ठूलो विपत्ति आएको छ। 2,50,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। श्रीलङ्काबाट भारततर्फ गएको आँधीका कारण बाढीमा परी 4 बालबालिकाको ज्यान गएको छ भने 4 बालबालिकाको उद्धार गरिएको छ। मौसमी प्रणाली अझै तीव्र हुने अनुमान गरिएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युद्धको स्थिति बिग्रदै गएकाले युक्रेन सङ्कटको कूटनीतिक समाधान तत्काल सम्भव नहुने बताएका छन्। यसले युक्रेन युद्ध लम्बिने संकेत गरेको छ। एमसीसी परियोजना अन्तर्गत निर्माण हुने 400 केबी प्रसारण लाइन निर्माणका लागि 297 किलोमिटर लामो प्रसारण लाइनको ठेक्का प्रक्रिया पुनः सुरु भएको छ। यसअघि आह्वान गरिएका बोलपत्रहरू रद्द भएपछि नयाँ बोलपत्र आह्वान गरिएको हो। प्रहरीले 55 करोड रुपैयाँ बराबरको अनलाइन जुवा खेलाएको आरोपमा 5 थरका सुनिल राईलाई पक्राउ गरेको छ। प्रहरीले उनलाई थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको अनुसन्धान कार्यालयले जनाएको छ। भारतको हैदराबादमा कक्षा 6 मा पढ्ने 11 वर्षीय एक बालकले विद्यालय गएपछि एकै पटक 3वटा भन्दा बढी पुरी खाएर सास फेर्न समस्या भएपछि मृत्यु भएको छ। यस घटनाको कारणबारे थप अनुसन्धान भइरहेको छ। उनले किन एकै पटक 3वटा भन्दा बढी पुरी खाए भन्ने रहस्य अझै अनुसन्धानको विषय बनेको छ। विद्युतीय अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा बुधबार उपस्थित गराइएको छ। उनका छोराले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएपछि सर्वोच्चले प्रसाईलाई पक्राउ गर्नुको कारणसहित 2 दिनभित्र उपस्थित गराउन आदेश दिएको थियो। सरकारले विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङमाथि छानबिन गर्न समिति बनाएपछि उनी लचक भएका छन्। फलस्वरूप विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको लाइन तत्काल नकाट्ने निर्णय गरेको छ। यसअघि लाइन काट्ने अडान लिएका एमडी कुलमान घिसिङ पछि हटेका छन्। नेवारी समुदायले 21औं राष्ट्रिय ज्यापु दिवसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा गरेका छन्। प्रधानमन्त्रीलाई निमन्त्रणा गर्दै नेवारी बाजागाजा प्रस्तुत गरिएको थियो। यस वर्षको ज्यापु दिवस तथा योमरी पुन्ही यही मङ्सिर 30 गते मनाइनेछ। अमेरिकाले मेक्सिकोबाट आयात हुने सामानमा उच्च कर लगाउने धम्की दिएपछि मेक्सिकोले पनि अमेरिकी वस्तुमा कर बढाउने चेतावनी दिएको छ। मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबमले अमेरिकाको यो निर्णयको कडा विरोध गर्दै बदला लिने चेतावनी दिएका हुन्। युक्रेन र रुस बीचको युद्ध झनै चर्किएको छ। युक्रेनले अमेरिकाले दिएको ATACMS missile प्रयोग गरी रुसमाथि आक्रमण गरेपछि रुसले प्रतिकारात्मक कारबाही गर्ने चेतावनी दिएको छ। नेकपा एमालेका नेता दुर्गा प्रसाद चौधरीले भाटभाटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दान लिनु गलत भनेकै कारण आफूलाई पार्टीले निलम्बन गरेको आरोप लगाएका छन्। ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भएका दीपक मनाङ्गेले दिल्ली बजार कारागारमा आफ्नो समय बिताइरहेका छन्। उनले जेल जीवनलाई बाहिरको कोलाहलभन्दा राम्रो र 2 वर्ष जेल बस्दा 10 वर्ष आयु बढ्ने बताएका छन्। अमेरिकामा पुष्पा 2 को रिलिज हुनु अगावै बक्स अफिसमा तहल्का मचिएको छ। रिलिज हुन एक हप्ता बाँकी रहँदा 50,000 भन्दा बढी टिकट बिक्री भइसकेको छ। पुष्पा 2 ले अमेरिकामा रिलिज हुनु अगावै बक्स अफिसको रेकर्ड तोड्ने सम्भावना बढेको छ। बङ्गलादेशमा इस्कनका धार्मिक नेता चिन्मय कृष्ण दासको गिरफ्तारी भएपछि भारत र बङ्गलादेश बीच तनाव बढेको छ। बङ्गलादेशले भारतको आलोचना गर्दै दासको गिरफ्तारीलाई गलत रूपमा प्रस्तुत गरिएको बताएको छ। गत असोजमा आएको बाढीले फोक्सिङटारको पक्की पुल बगाएपछि खोटाङ र उदयपुर जोड्ने सडक अवरुद्ध भएको छ। यस समस्या समाधान गर्न त्यहाँ अस्थायी बेली ब्रिज जडान गर्ने तयारी भइरहेको छ। मकवानपुरको मनहरीमा 34 वर्षीय अमर बहादुर लोप्चनले 50 वर्षीय जित बहादुर मोक्तानलाई साबेलले कुटपिट गर्दा मोक्तानको मृत्यु भएको छ। प्रहरीले लोप्चनलाई पक्राउ गरेको छ।
नेपाल विद्युत प्राधिकरणले जगदम्बा स्टिल र मारुति सिमेन्टले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेको भन्दै धितोपत्र बोर्डलाई जानकारी गराएको छ। यसैकारण धितोपत्र बोर्डले दुवै कम्पनीलाई आइपिओ निष्कासन गर्न अनुमति दिन रोकेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ र पर्वतमा 5वटा पुल निर्माणको काम सुरु भएको छ। यी मध्ये एउटा पुल बागलुङको काठे खोलामा र बाँकी 4वटा पुल पर्वतमा निर्माण हुनेछन्। युरोपेली प्रदूषण मापन संस्था आइक्यू एयरका अनुसार काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा 7औं स्थानमा परेको छ। बिहिबार अपराह्न काठमाडौँको वायु प्रदूषण 155 आइक्यूआई मापन गरिएको थियो। यसैगरी पहिलो स्थानमा पाकिस्तानको लाहोर र दोस्रो स्थानमा भारतको दिल्ली रहेको छ। महोत्तरीको बर्दिवासमा बिरामी बोक्ने एम्बुलेन्सबाट 10 ग्राम ब्राउन सुगर बरामद भएको छ। प्रहरीले बुधबार राति एउटा एम्बुलेन्सलाई रोकेर चेक जाँच गर्दा लागु पदार्थ कारोबारीले बिरामी बोक्ने एम्बुलेन्सलाई आफ्नो गतिविधि लुकाउन प्रयोग गरेको पाएको छ। दर्शकवृन्दहरू, आजका प्रमुख समाचारहरू यति नै। नमस्कार।